गृहमन्त्री सुदन गुरुङ तातेपछि जंगलमा युवती कुट्ने रमेश पुगे खोरमा। प्रहरीले घरबाटै लागु औषध सहित उठाएपछि मच्चियो खैला बैला। युवतीले दिइन् सबैलाई चकित पार्ने बयान। यस्तो रहेछ घटनाको नालीबेली। हिजो मंगलबार साँझ करिब 7 बजे सामाजिक सञ्जालमा एउटा यस्तो भिडियो भाइरल भयो जसले सिंगो देशलाई नै स्तब्ध र आक्रोशित बनायो। एक युवक जो नशाको लतमा डुबेको छ, उसको हातमा खुकुरी छ अनि त्यही खुकुरीको डर देखाउँदै ऊ एक निरीह युवतीमाथि बर्बरतापूर्ण व्यवहार गरिरहेको छ। रातको अन्धकार, सुनसान जंगल, युवतीको चित्कार र युवकको त्यो क्रूरता। जब यो भिडियो सामाजिक सञ्जालमा आयो तब मानिसहरूले एकै स्वरमा आक्रोश व्यक्त गरे। नेपाल प्रहरी र गृहमन्त्री सुदन गुरुङलाई मेन्सन गर्दै धेरैले न्यायको गुहार समेत मागे। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक हुने बित्तिकै डिजिटल दुनियाँमा हलचल मच्चियो। भिडियोमा देखिएका ती युवकको हावभाव, उनको बोली र हातमा रहेको हतियारले जो कोहीलाई पनि भयभीत बनाउँथ्यो। नशाको मातमा रहेका ती युवकले युवतीलाई जथाभावी गाली गरिरहेका थिए र पटक पटक कुटपिट समेत गरिरहेका थिए। पीडित युवतीको हारगुहारको आवाजले सामाजिक सञ्जाल प्रयोगकर्तालाई आक्रोशित बनायो। सर्वसाधारणले तत्काल दोषीमाथि कारबाहीको माग गर्दै गृहमन्त्रीको ध्यानाकर्षण गराए। जनताको आवाजलाई तत्काल सम्बोधन गर्दै गृहमन्त्री सुदन गुरुङले एक्सन लिए र प्रहरी प्रशासनलाई तत्काल परिचालन गरे। नतिजा, भिडियो सार्वजनिक भएको 12 घण्टा पुरा नहुँदै ती युवक प्रहरीको फन्दामा परे। गृहमन्त्री आफैले फेसबुक स्टोरी मार्फत यो घटनाको अपडेट दिँदै अपराधीलाई खोरमा हालिएको जानकारी गराए। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट यो डरलाग्दो घटना 3 महिना अगाडि नै घटिसकेको खुलेको छ। तर 3 महिनापछि किन ती युवकले आफैले आफ्नो फेसबुक आइडीबाट यो भिडियो सार्वजनिक गरे, यो प्रश्न अहिले धेरैको मनमा उब्जिएको छ। के उनले आफूलाई शक्तिशाली देखाउन यो भिडियो सार्वजनिक गरेका हुन् त, वा उनको उद्देश्य अर्कै थियो? यी सबै कुरा अहिले प्रहरीको अनुसन्धानको घेरामा छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको विशेष टोलीले भिडियो सार्वजनिक भएको केही घण्टाभित्रै मंगलबार राति 10:40 बजे रमेशलाई पक्राउ गरेको थियो। पक्राउ पर्ने बेला उनीसँग लागु औषधको ठूलो परिणाम बरामद भएको छ। प्रहरीका अनुसार उनको साथबाट प्रोगाम्याक्स 1 ट्याब्लेट, त्यसैगरी ट्रोहो 1 ट्याब्लेट, त्यसैगरी एन्टिकप 2 ट्याब्लेट र नाइट्राजोम 1 ट्याब्लेट फेला परेको छ। प्रहरीका अनुसार उनको साथबाट प्रोगाम्याक्स 1 ट्याब्लेट, त्यसैगरी ट्रोहो 41 ट्याब्लेट, एन्टिकप 2 ट्याब्लेट र नाइट्रोजोम 5 ट्याब्लेट फेला परेको छ। यो घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर 2 का बालपुरका 21 वर्षीय जीवराज खत्रीलाई पनि प्रहरीले पक्राउ गरेको छ। यी दुवैमाथि अहिले थप अनुसन्धान भइरहेको छ। पीडित युवतीको बयानले घटनालाई थप गम्भीर बनाएको छ। युवतीका अनुसार रमेशसँग उनको सामान्य चिनजान मात्रै थियो, तर रमेशको स्वभाव र उनको गलत गतिविधि थाहा पाएपछि युवती उनीसँग टाढिन खोजिन्। जब युवतीले सम्पर्क विच्छेद गर्न खोजिन् तब रमेशले हतियार देखाई डर धम्की दिएर उनलाई जंगलमा लगे र बर्बर यातना दिए। घटनाको प्रकृति हेर्दा युवतीको सुरक्षामा ठूलो चुनौती देखिएको छ। यहाँ एउटा प्रश्न निकै पेचिलो बनेर तेर्सिएको छ। सामान्य चिनजान भएको व्यक्तिसँग ती युवती रातको समयमा किन जंगलसम्मै पुगिन्? यो विषयमा प्रहरीले गम्भीर अनुसन्धान गरिरहेको छ। गृहमन्त्री सुदन गुरुङको पछिल्लो सक्रियताले चर्चा पाइरहेको छ। गृहमन्त्रीको जिम्मेवारी सम्हाले यता उनले ठूला माछा भन्दा पनि यस्तै आपराधिक मानसिकता भएका भुरा माछाहरूलाई मात्रै निमिट्यान्न पार्ने अभियान चलाएका छन्। यसअघि कैलालीमा टेम्पो खसालेको घटनामा 12 जनालाई पक्राउ गर्न निर्देशन दिएका उनले यसपटक पनि 12 घण्टाभित्रै दोषीलाई कानुनको कटघरामा ल्याएर आफूलाई थप सफल साबित गरेका छन्। धेरैले उनको कार्यक्षमताको प्रशंसा गरिरहेका छन्। समाजमा बढ्दो अराजकता र अपराधलाई नियन्त्रण गर्न यस्तै तीव्र गतिमा काम गर्ने नेतृत्वको खाँचो रहेको समेत जनताको बुझाइ छ। अहिले यी रमेश नाम गरेका युवक प्रहरीको हिरासतको चिसो हावा खाइरहेका छन्। उनीमाथि लागु औषध दुर्व्यसनी र युवतीमाथि कुटपिट तथा यातना दिएको मुद्दा दर्ता गरिएको छ। यो घटनाले लागु औषधले युवा पुस्तालाई कसरी विनाशको बाटोमा धकेलिरहेको छ भन्ने स्पष्ट पारेको छ। नशाकै कारण रमेशले आफ्नो र अरूको जीवन दुवै बर्बाद गरिरहेका छन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्ने उनको हरकतले उनी कतिसम्म उन्मत्त थिए भन्ने देखाउँछ। तर आज उनी प्रहरीको हिरासतमा पुग्दा उनले पक्कै पनि आफ्नो गल्तीको महसुस गरिरहेका होलान्।